आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामी नेपालीहरू वासिङटन डिसीको यस सभाकक्षमा उपस्थित भएका छौँ र सन् 2016 को स्वागतको तयारी गर्दैछौँ। यस अवसरमा मैले दुई शब्द यहाँ बोल्न मलाई निमन्त्रित गर्नुभएकोमा म आयोजकप्रति हार्दिक आभार प्रकट गर्दछु। आज हाम्रो देश नेपाल राजनीतिक अस्तव्यस्तताले गर्दा जनजीवन निकै अस्तव्यस्त भइरहेको छ। तराईमा मधेसी र थारू आन्दोलन छ भने पहाडतिर जनजातीय, तमाङ र अन्य आन्दोलनहरू चलिरहेका छन्। यो आन्दोलन हुनु, उठ्नु, राजनीतिक मागहरू सम्बोधन हुनु, शासक र शासितको बीचमा अधिकार र कर्तव्यको बाँडफाँडको सम्बन्धमा कुरा नमिल्दा वाद विवाद हुनु, यी सब स्वाभाविक कुरा हुन्। तर जब यसलाई ब्याकग्राउन्ड बनाएर आपसी आक्रोश व्यक्त गरेर एउटा जाति अथवा समुदायले अर्को जाति अथवा समुदायलाई जब गाली गर्छ, तब त्यो नराम्रो कुरा हुन्छ। अहिले हामीले देखिरहेका छौँ नेपालका पत्र पत्रिका र खास गरेर अनलाइन र सामाजिक सञ्जालहरूमा अब मधेसी टोप धोती फलानो, थारू लङ्गोटी या त्या भनेर तमाम किसिमका गाली गलौजहरू, यहाँसम्म कि आमा चकारी गाली गलौज गरेको हामीले देखिरहेका छौँ। अर्कोतिर तमाम किसिमका यो वातावरणलाई प्रदूषित गर्ने खालका नाङ्गा कुराहरू पनि, मानिस मरेपछि फलानो मर्यो, देशी मर्यो, यो मर्यो, यो मारियो, यो राम्रो भयो, एउटा अरू घट्यो, आन्दोलनकारी घट्यो आदि इत्यादि जस्ता कुराहरू निकालेर खुसियाली मनाएको पनि ठाउँ ठाउँमा मोमबत्ती बालेको अथवा दारूको पार्टी गरिरहेको त्यस्ता चाहिँ हामीले देखिरहेका छौँ। यो वास्तवमा कहाँसम्मको ठिक कुरा हो? यो विवेकशील प्राणीले विचार गर्नुपर्ने कुराहरू हुन्। वास्तवमा हामीले जथाभावी जे मन लाग्छ त्यही हामीले कलम छाड्छौँ, त्यही लेख्न पुग्छौँ। तर बुझ्नुपर्ने कुरा यो छ कि हामीले जे लेख्छौँ त्यो हामीसँग, जे हाम्रो अभिव्यक्ति हुन्छ त्यो हामीसँग मात्र रहँदैन। अभिव्यक्ति त बाहिर जाने चिज हो। त्यसले अरू जनमानसलाई आन्दोलित पार्छ, अरू जनमानसलाई प्रभावित पार्छ र बनिरहेको सद्भाव र भित्र बनिरहेको एकतालाई विखण्डित गर्ने कामहरू यसबाट भइरहेका छन्। हामीले नेपोलियनको कुरालाई सम्झौँ। नेपोलियनले भनेको छ संसारमा मात्र दुईटा शक्तिहरू छन्, एउटा तलवार र अर्को कलम। तलवारको शक्ति हमेसा कलमको शक्तिदेखि हार्ने गरेको छ भनेर लेख्छ। यसको तात्पर्य के हो भनेपछि कि हाम्रो कलममा यसबाट निकल्ने शब्दहरूमा बहुत ठुलो बल हुन्छ। त्यसै हुनाले त हामीले पत्रकारलाई राज्यको चौथो अङ्ग भन्छौँ। यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको साथसाथमा सञ्चार जगत भनेर एउटा चौथो पिलर राज्यलाई हामीले भन्छौँ। त्यो किन भन्छौँ भनेपछि यसले जनचेतना बढाउँछ, सामाजिक सद्भाव कायम गर्छ, राष्ट्रिय एकता मजबुत गर्छ। यस सन्दर्भ यही हो वास्तवमा चौथो खम्बाको कारण। तर यदि यो चौथो खम्बाको भित्र कुनै अनलाइनहरूले अथवा अरू पेपरहरूले यसलाई कुरा नबुझेर अन्टसन्ट लेख्ने, अन्टसन्ट प्रचार प्रसार गर्ने गर्छन् भने यसले गर्दा सद्भाव खलबलिन्छ। र म एउटा उदाहरण दिन्छु। ठाउँ ठाउँमा, धेरै ठाउँमा मैले भनिसकेको छु, आज तपाईँहरूको माझमा पनि यहाँ भन्छु। यो 1854मा जुन बेला क्रिमियाको युद्ध भइरहेको थियो, त्यस बेला ब्रिटेनको निकै दुर्दशा थियो र लडाइँको मैदानमा एकजना बहुत ठुलो त्यस बेलाको पत्रकारले चाहिँ त्यहाँ सबै चिज देखेर बुझेर पनि चुप थिए र एकजना पर्यटकले भने, तपाईँ यस्तो यति ठुलो पत्रिका चलाउनुहुन्छ र तपाईँले यो समाचारहरू किन गइरहेको छैन? यो यहाँ यस्तो कुव्यवस्था फैलिएको छ, लडाइँको मैदानमा यस्तो चाहिँ घोर कुव्यवस्था छ, अब सरकार चाहिँ यहाँ केही आपूर्ति नै गर्न सकिरहेको छैन, हाम्रा सैनिक मरिरहेका छन् कुकुरभन्दा पनि खराब अवस्थामा भनेपछि त्यो पत्रकारले के भन्यो भने, होइन, राम्रो कुराहरू पनि हेर्नुहोस् न, यहाँ त फ्लोरेन्स नाइटिङ्गेल जस्ता चाहिँ महिलाहरूको टिमले काम गरिरहेको छ, तमाम सैनिकहरू लडिरहेका छन्, लड्ने काम जारी नै रहेको छ। र उता लर्ड पामर्स्टन जस्ता हाम्रा प्रधानमन्त्री छन्। हामीले सबैले सैनिकलाई, स्वयंसेवीहरूलाई सरकारले हतोत्साही हुने खालको अब हामी हार्दैछौँ है भनेर किन लेख्ने? त्यो यो लेख्ने काम हो र यसबाट त झन् हतोत्साह हुन्छ। यो त लेख बरु यो समाचारै नपठाउने, सकियो, सब ठिक छ भनिदियो, सकियो। त्यो यसरी यो एउटा उदाहरणको चिज हो। हामीले यसरी पत्रकार भाइहरूले यसरी चाहिँ विचार गर्नुपर्छ कि आफ्नो पित पत्रकारिता गर्नु हुँदैन। आफूले जस पाइन्छ, आफूले कसले अरूले खुब राम्रो लेख्यो, खुब राम्रो भन्यो भनेर एकछिनको लागि त्यो के भन्छन्, पेसाबको न्यानो जस्तो कसैले भनिदेला रे तपाईँले खुब राम्रो लेख्नुभयो, खुब गजब गर्नुभएको छ भनेर सामाजिक सञ्जालमा त कसैले कमेन्ट गरिदेला रे तपाईँको लेखमा भनेपछि त तर त्यसबाट वातावरण त बिग्रियो। र कुनै पनि तपाईँको दिमागबाट, बुद्धिबाट निक्लेको कुनै पनि विचार तपाईँसँग वापस आउँछन्, समाजमा पनि त्यसले एउटा नकारात्मक प्रभाव पार्छ। यो विचार विज्ञान पढ्नेहरूलाई थाहा छ। त्यसो हुनाले समाजलाई दूषित हुने कामहरू बुद्धिजीवीहरूबाट जब भइरहेछ भनेपछि बडा दुःख लाग्दो कुरा हो। त यस बारेमा बुद्धिजीवीहरूले बहुत सोच्नुपर्छ, कलमको तागतलाई बुझ्नुपर्छ, पत्रकारहरूले आफ्नो मर्यादालाई बुझ्नुपर्छ, आफ्नो दायित्वलाई, उनको राज्यप्रतिको दायित्व के हो यो कुरालाई एकदम हृदयङ्गम गर्नुपर्छ। यस्ता अलुल जलुल चिजहरू छापेर आफ्नो एकछिनको लागि चाहिँ वाहवाही कमाउने त्यस्तो काममा लाग्नु हुँदैन। यो एकदमै विचार पुर्याउनुपर्छ। र लेखकहरूले, कमेन्ट गर्नेहरूले पनि यो पनि विचार गर्नुपर्छ कि उनले प्रवाहित गर्ने जुन विचार हुन् त्यसबाट त तिनको चरित्रको बारेमा, तिनको गुणवत्ता, त्यो चिज अरूहरूको सामुन्ने उजागर हुन्छ। अब जथाभावी लेख्यो भने त्यो बुद्धिमान मानिसले के सोच्छ, यो त कस्तो रद्दी रहेछ मान्छे, सामान्य बुद्धिको मान्छेले त वाह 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 क्या राम्रो लेख्यो भनेर भन्ला रे। तर जो बुद्धिमान छ उसले तपाईँको त्यस्तो लेखलाई, त्यस्ता चाहिँ झगडालाई, त्यसलाई अश्लील गाली गलौजले कहिले पनि राम्रो भन्दैन। यो त कस्तो रद्दी रहेछ मान्छे, यसको कस्तो चाहिँ बुद्धि भ्रष्ट भएको मान्छे रहेछ भनेर भन्दा यो पनि विचार गर्नुहोस्। तपाईँको अभिव्यक्ति तपाईँको ऐना हो, वास्तवमा तपाईँको अनुहार त्यसबाट देखिन्छ। यो कुरा हामीले हमेसा चाहिँ विचार गर्नुपर्छ। हाम्रो आफ्नो हैसियत, मर्यादा हाम्रो अभिव्यक्तिबाट प्रकट हुन्छ। हाम्रो आफू आफ्नो हैसियत बिगार्ने, आफ्नो मर्यादा बिगार्ने, आफू चाहिँ तल्लो स्तरको प्राणी कहलाउने कि उच्च स्तरको प्राणी कहलाउने, त्यस कुरामा हामीले ध्यान दिनुपर्छ। तेस्रो कुरामा भन्छु राष्ट्रवादको कुरा। हेर्नुहोस्, राष्ट्रवाद बहुत राम्रो चिज हो, तर उग्र राष्ट्रवाद सबभन्दा खराब चिज हो। हिटलरले भन्ने गरेथ्यो, हामी जर्मन हो, हाम्रो रगत संसारमा सबभन्दा पवित्र छ, त्यसो हुनाले हामीले नै सबैमाथि शासन गर्नुपर्छ, हामीले कसैले संसारमा हराउन सक्दैन, हामी झुक्दैनौँ, लडौँ जाम भनेर भन्यो। अनि यो तरिकाले त्यसले वातावरण बनाइदियो कि आखिरमा हिटलर जस्तो एउटा सिपाहीको पछाडि पुरा जर्मनी लाग्यो र पुरा जर्मनी त्यो हिटलरको पछाडि लागेर के भयो भने द्वितीय विश्वयुद्ध भयो र आखिरमा जर्मनी ध्वस्त भयो, जर्मनी चार टुक्रा भयो, विदेशीहरूले शासन गर्न थाले। उग्र राष्ट्रवाद, हामीले सद्दाम हुसेनको उग्र राष्ट्रवाद हेरिसकेका छौँ, हामीले पाकिस्तानका केही शासकहरूको उग्र राष्ट्रवादलाई हेरिसकेका छौँ। भनेपछि उग्र राष्ट्रवादले कहिले पनि राष्ट्रको हित गर्दैन। अझ हामी त कस्तो भनेपछि एकातिर विशाल चीन छ, अर्कोतिर विशाल भारत छ, यो बिचमा बसेका हामी पृथ्वीनारायण शाहले भनेअनुसार यो चार के अरे हामी त एउटा तरुलको जस्तो अवस्थामा दुई ढुङ्गाको बिचको हामी तरुल छौँ। भनाइको मतलब यसलाई यस्तो भने पनि, यस्तो बुझे पनि हुन्छ कि हामी एकदमै धन सम्पदाले, प्राकृतिक सम्पदाले परिपूर्ण अवस्थामा भएको राष्ट्र गरिब छ, शक्तिको कमी छ, हामीले आफ्नो एकताबद्ध हुन सकेका छैनौँ भने यो एउटा गरिब सुन्दरीको उदाहरण दिउँ। गरिब सुन्दरीको अवस्था कस्तो हुन्छ, जसले पनि आँखा लगाउँछ, जसले पनि आँखा लगाउँछ भनेपछि त त्यो आँखा लगाउनेको दोष हो कि गरिबताको ऊ हो? भनेपछि त्यो गरिबतालाई हामीले हटाउने प्रयास किन नगर्ने? हामीले सधैँ गरिब नै बनिरहने? हाम्रो जति पनि बुद्धिमान व्यक्तिहरू छ, आज तपाईँहरू सब यहाँ अमेरिकामा हुनुहुन्छ, जति बलवान व्यक्तिहरू हुनुहुन्छ जसको शरीर बल छ जम्मै खाडी मुलुकमा छ, बाँकी मानिसहरू भारतमा गएर काम गरेर खाएका छन्। भनेपछि यस्तो अवस्था त आजै सिर्जित भइसकेको छ।
हामी यस्तो अहिले वातावरणमा छौँ कि हाम्रो आफ्नो देशमा न काम छ न माम छ, त्यस्तो किसिमको वातावरण अहिले सिर्जना छ भने हामी यस्तै झगडा गरिराख्यौँ, पहाडी, मधेसी, थारू आदि इत्यादि जनजाति यसरी आपसमा झगडा गऱ्यौँ भने हाम्रो जस्तो यो सुन्दरीलाई, हाम्रो नेपाल सुन्दरीलाई अरूले आँखा गडाएर आफ्नो स्वार्थ यदि पुरा गर्न लागि प्रयास गर्छन् भने दोष कसको? हाम्रो दोष कि उनको दोष? उनीहरूले त, अरूहरूले त आँखा गडाउने नै भए, दोष त हाम्रो हो। हामी किन बौलाउने? हामी किन आफ्नो धन सम्पदा राष्ट्रिय एकतालाई बलियो बनाउनलाई किन प्रयत्न नगर्ने? यसतर्फ हामीले जानुपर्छ। यो चिजमा हामीले होस पुर्याउनुपर्छ। त्यसो हुनाले उग्र राष्ट्रवादलाई छोडेर राष्ट्रवादलाई हामीले बलियो बनाउने, राष्ट्रिय एकतालाई बलियो बनाउने यो काममा हामीहरू लाग्नै पर्छ। यसमा यदि हामीले ध्यान दिएनौँ भने यो बन्दैन। अर्को चौथो कुरा म तपाईँहरूलाई भन्छु कि नेपालको अल ओभर नेपालको ठेकेदार पहाडी समुदाय मात्र होइन, मधेसको अल ओभर मधेसको ठेकेदार मधेसी समुदाय मात्र होइन। देश त सबैको साझा हो नि। यो त चार वर्ण 36 जातको साझा फुलवारी हो। हिमालदेखि पहाडसम्म, पहाडदेखि तराईसम्म, जहाँ पनि जस्तो पूर्व मेचीदेखि महाकालीसम्म यो जति पनि हामी छौँ 3 पौने 3 करोड नेपालीहरू, यो त सबैको साझा थलो हो, सबैको साझा स्वामित्व छ, सबैको बराबर हक र अधिकार छ। यस्तो हक र अधिकारको सम्बन्धमा बराबरीको वातावरण बनाउनु भन्दा हामी आपसमा तछाड मछाड गर्ने, कसैले धेरै अधिकार लिने, कसैले थोरै अधिकार लिने, थिचोमिचो गर्ने, शासक र शासितको भेदभाव गरेर कमजोर बनाउँछ। आखिरमा यो कमजोर को हुने? अहिले यो झगडाबाट के मधेसी कमजोर हुन्छ? सरकार कमजोर भयो भने के पहाडिया मात्र कमजोर हुन्छ? यो त देशै कमजोर हुने अवस्था हो। हामीले देशलाई कमजोर गर्ने खालको वातावरण किन सिर्जना गर्छौँ? हामीले जनकपुर कमजोर हुने, लुम्बिनी कमजोर हुने भनेपछि पुरा नेपाल कमजोर हुने हो कि खालि जनकपुर र लुम्बिनी मात्रै कमजोर हुने हो? यो त पुरा नेपालैको कमजोरीको अवस्था आउँछ। यो त हाम्रा सब राष्ट्रिय सम्पदा हुन्। हिमालय कसको? हामी सबैको त हो। भनेपछि यो मुखमा राम राम बगलीमा छुरा सबैको हो भन्ने, अधिकारको बाँडफाँडमा चाहिँ कन्जुसी गर्ने यस्ता खालका गतिविधिहरू, त्यसपछि फेरि त्यसमा अधिकार भन्ने चिज के अनुहार हेरेर दिने चिज हो र? मागको औचित्य अनुहारको आधारमा सिद्ध गर्नु हुँदैन। जुन आन्दोलन भइरहेको छ, आन्दोलनको औचित्य पनि अनुहारको आधारमा निर्णायक हुँदैन। वास्तवमा माग सार्थक छ या निरर्थक छ, यो मानवता र औचित्यको आधारमा हेर्ने चिज हो। यो अनुहार हेरेर दिने र लिने चिज हो र कसैले कसैलाई दिने हो र नेपालभित्र एउटा समुदायले अर्को समुदायलाई अधिकार दिने हो र कसैले कसैसँग माग्ने हो र? यो सोच नै गलत हो। मधेसीहरूले हामी माग्दैछौँ पहाडीसँग भन्छ भने यो सोच पनि गलत हो। पहाडियाले हामीले दिन्छौँ भन्ने यदि सोच राख्छ भने यो पनि गलत हो। यो त सबैको साझा सम्पत्ति हो। सबैले देशै जब सबैको साझा हो भनेपछि अधिकार पनि सबैको साझा हो। यसमा यो देशमा सबैको स्वामित्व बराबर छ। हाम्रो के पहाड, के हिमाल, के तराई, सबै हाम्रो आफ्नै चिजहरू हुन्। हामी सबै, हाम्रो जनता पनि सबै हाम्रै हुन्। कसैलाई दुख तकलिफ हुनु, कसैलाई दुख तकलिफ दिनु यो राम्रो चिज, राम्रो काम होइन। तर एउटा कुरा अर्को के, जति पनि आन्दोलनहरू भएका छन्, प्रचण्डको आन्दोलन, प्रचण्ड बाबुरामहरूको आन्दोलन भयो, 17-18 हजार कति मान्छे मरेका छन्। हाम्रो किन अब अहिलेका नेताहरू ओलीजीदेखि लिएर अनि गिरिजाबाबुदेखि लिएर सुशील दाईदेखि लिएर सबले त आन्दोलन गरेका छन्। सबैको पालामा मान्छे मरेका छन्, सबैको पालामा बन्द भएको छ, हडताल भएको छ, देश लुटिएको छ, ध्वस्त भएको छ, टुटेको छ, के भएको छैन र? कसको पालामा, कसको आन्दोलनमा शान्तिपूर्वक बसेर यसरी लौ हजुर, खोइ देऊ हजुर, ल्याउ हजुर, यसरी कसको पालामा कहाँ भएको छ र? कुन बेला आन्दोलन भएन र? कुन बेला मान्छे मरेन र? कुन बेला ध्वस्तता भएन? सबभन्दा ध्वस्तता त माओवादीको पालामा भयो। आखिरमा सबै दाजुभाइ भएरै बसेका छौँ। भनेपछि त यो माग उठ्दैमा मधेसी अथवा थारू अथवा अरू जनजातिहरूबाट कुनै माग उठ्दैमा यी बदमास, यी चोर, यी फटा, यी भारतीय दलाल, यी या रे या त्या रे भनेर यसरी चाहिँ सम्बोधन गर्नु, गाली गर्नु, धोती भन्नु, धोती त सबैको पहिरन धोती हो, कसको पहिरन धोती होइन। यदि पहाडियाले आफूलाई हामी धोती होइनौँ भन्छ भने उसले आफ्नो बाबु बाजेलाई गाली गरेको सरह हो। कसले धोती लगाउँदैन? सबले त धोती लगाएका थिए, सबै त धोतीबाटै त प्यान्टमा आएका छन्। प्यान्ट कौन चाहिँ पहाडियाको आफ्नो मौलिक पहिरन हो र?
आखिरमा त त्यो पनि त त्यो त विदेशी पहिरन हो। विदेशी पहिरन लगाएर त्यसपछि फुर्ती लगाउने, लड्डु खाएर के भन्छ पेडाको धाग लगायो भने जस्तै विदेशी पहिरन लगाउने, धोतीलाई गाली गर्ने। धोती त उसको आफ्नो पहिरन हो, प्राचीन युगदेखिको पहिरन हो। आखिरमा सबै एउटै त हुन् नि, भाषा मात्रै त फरक हुन गयो, कोही कोही कस्तो, आखिरमा सबै एउटै वंश हो, एउटै पुर्खा हुन्, एउटै ऋषिमुनिका सन्तान हुन्, सबै फरक त केही पनि छैन। यो यसरी आपसमा यति भेदभाव, जातीय साम्प्रदायिक भेदभाव, साम्प्रदायिकता सबभन्दा खतम चिज हो। हेर्नुहोस्, जहाँ साम्प्रदायिकता छ त्यहाँ कहिले पनि कुनै हालतले हामीले विचार गरौँ कहिले पनि उन्नति हुन सक्दैन। त्यसो हुनाले साम्प्रदायिकताको कुरा छोडौँ, दाजुभाइको नाता जुन छ हाम्रो त्यो नातालाई अटुट नाताको रूपमा कायम गरौँ र हामीले यस्ता यस्ता लेखक विचारकहरूलाई हतोत्साहित गरौँ, यिनीहरूलाई यस्तो लेख्नदेखि रोकौँ। गलत काम कुरा, गलत प्रवृत्ति हामीले कसैले गर्नु हुँदैन। मागहरू छन्, त्यसको औचित्य हेरेर आपसमा निर्णय गरेर, शान्तिपूर्वक निर्णय गरेर त्यसलाई समाधान गर्नेले गरिहाल्छन् नि। हामीले आफ्नो चाहिँ टाउको दुखाउने, हामीले विभिन्न पब्लिक स्तरबाट गाली गलौज गर्दै हिँड्ने यो राम्रो चिज होइन। र सामाजिक सञ्जालहरू सब बिल्कुलै खतम छन्, हेर्नै मन लाग्दैन। त्यस्तो यी लेखक, यो सामाजिक सञ्जालमा यो पोस्ट गर्नेहरू यो के यिनलाई के त्यस्ता गाली गलौज गर्नेलाई के बुद्धिमान भन्न मिल्छ र? यो अर्का मान्छे मरेपछि खुसियाली मनाएर लेख पोस्ट गर्ने ती के मानव हुन् र? ती त दानवी प्रवृत्ति हो। कसले भन्यो मानव हुन्? मानव पनि कोही देशी र पहाडीमा विभाजित छ। मानव भनेपछि त सबै मानव हो। यसरी देशीले पहाडी मरेपछि देशीले खुसी मनाउने, देशी मरेपछि पहाडीले खुसी मनाउने, यो त कति नितान्त गलत चिज हो। देशीको तपाईँले कुरा गर्नुहुन्छ, यहाँ अमेरिकामा तपाईँहरू यहीँ हुनुहुन्छ। तपाईँ हामीलाई कुनै काम पर्यो भने हामीले देशी कम्युनिटी भन्छौँ, देशी वकिल भन्छौँ। देशी वकिल भन्ने मतलब कि इन्डियाको वकिलले थोरै भन्छौँ। हाम्रो भारत, त्यो भारतीय उपमहाद्वीपको, चाहे अमेरिकाको के अरे, चाहे पाकिस्तानको होस्, बङ्गलादेशको होस्, भारतको होस्, नेपालको होस्, कहीँको ल देशी वकिल खोजौँ भन्छौँ, देशी मान्छे खोजौँ भन्छौँ। तपाईँहरूले हामी सबै भन्छौँ देशी कम्युनिटी, हामीले यहीँ लेख्छौँ, देशी पत्रिका भन्छौँ, देशी सबै चिज यहाँ देशी भन्छौँ। तपाईँ आफैले भनिरहनु भएछ। अनि खालि त्यो यहाँ आएर अमेरिकामा आएर तपाईँ हामी सबै देशी रे, अनि त्यहाँ गएपछि नेपालमा गएपछि तपाईँ पहाडिया रे, अरू चाहिँ देशी रे, यो कसरी? यो त समझमै आएन। यो विभाजन चाहिँ समझमा आएन। यहाँ कति देशी boys community, desi girls community, desi के के यस्तै यस्तै तमाम त यहाँ त्यो देशी भनेपछि त देशीको मतलब स्वदेशी, आफ्नो देशको त्यो अर्थमा प्रयोग हुने गरेको। तपाईँहरू जुम्ला हुम्लातिर हेर्नुहोस् न, तपाईँहरू एकदम थाहा भएकै कुरा हो, तपाईँहरूले मूल थलो हो जहाँ कि आदि बस्ती सिन्धु घाटीबाट मानिसहरू आए। अब तिनीहरूलाई सोध्यो भने तपाईँहरूको घरका मान्छे कहाँ छन् भने देश गएका छन् भन्छन्, देश गएका छन् भन्छन्। भने मतलब देशको मतलब कि उनीहरूले आफ्नो जताबाट आएका थिए त्यसलाई देश भन्छन्, भारतलाई देश भन्छन्। अहिले पनि तिनीहरूले आफ्नो देश, तब अब त्यो देश गएका छन् भन्नु मतलब आफ्नो देश गएका छन् भन्नुको मतलब के ती जुम्ली हुम्लीहरू के विदेशी हुन् र आफ्नो देश गएको छ भन्नु उनको मतलब? यो त बहुत नितान्त गलत कुरा हो। देशीको अर्थ हो स्वदेशी। अब यसमा तमाम किसिमका कम्युनिटीका मानिसहरू हुन सक्छन्, भाषा अलग हुन सक्छ, धर्म अलग हुन सक्छ, जातीयता अलग हुन सक्छ। उच निचका कुराहरू तपाईँहरूले उठाएर विवाद गर्नुहुन्छ, कहिले साम्प्रदायिकताको कुरा उठाएर विवाद गर्नुहुन्छ, कहिले चाहिँ राजनीतिक विभेदका कुराहरू उठाएर विवाद गर्नुहुन्छ। यो कुरा यो त ठिक होइन नि त। यो कुरा तपाईँहरूले बरु बुझाउनुहोस् न। तपाईँहरू यहाँ त यसरी मिलेर बस्नुभएको छ, तर हाम्रो देशमा नेपालमा त्यस्तो किसिमको अवस्था छ, त्यस्तो किसिमको एक आपसमा छिटाकसी गर्ने, एक आपसमा लेखापढी यसरी चाहिँ सामाजिक सद्भाव बिथोल्ने किसिमका काम भइरहेछ भने यो त सम्झाउने बुझाउने तपाईँ हाम्रो कर्तव्य हो। हामी तपाईँले त्यस्तो ट्विट गरौँ, त्यस्तो किसिमको सामाजिक सञ्जालमा लेख लेखौँ न त, जाओस् न त्यस्ता कुराहरू र हाम्रो राष्ट्रिय एकतामा बल पुग्ने किसिमको काम गरौँ। पृथ्वी जयन्ती आउँदैछ, पृथ्वी जयन्तीको समयमा हामी सबैलाई भगवान्ले एकीकरणको बल दियोस् भन्ने कामनाका साथ म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।